महागुरु फल्गुनन्दले सत्रथुम लिम्बुवान बोलाएर के लिम्बूहरूले सावायाङ लिम्बूहरू एक हुनु र हाम्रा किराँत धर्मको मुक्तिका बाटो बनाउनु र एक हुनु भनेर चाहिँ एउटा मुचुल्का तयार भएको थियो। 88 सालको कुरा हो, वैशाख 24 गते कि कहिले, धेरै दिन भयो त्यो हेर्नु भ्याएको छैन। अब त्यसको पुरा गर्नका निमित्त संस्थापकको रूपमा मङ्गना अध्यक्ष यहाँ बस्नु भएको छ। अब गुरुजी नै हो। गुरुजीको सहयोग सरसल्लाहबाट हामी कसरी एकता हुने भन्ने बारेमा नीति कार्यक्रम गर्ने। अब 36 सालको कुरा, सानो कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अब 2036 सालमा अब किराँत धर्म त मान्दै आएको हो, सावायाङ एक हुनुपर्छ भन्ने महागुरु फल्गुनन्दको जो थियो 88 सालको मुचुल्का, त्यो चाहिँ दस्तावेज हो। दस्तावेजको रूपमा त्यसले हामीले मान्यौँ। मानेर चाहिँ हामी महागुरुले दुई चारवटा कुरा भन्नुभएको छ। त्यो हो हाङ निङवा र हाङनाबु, माङ निङवा र माङनाबु, योग निङवा र योग फेन निङवा र अमेकु भनेको छ। मैले त्यो चाहिँ मानेको छु, जसकै मेरो मुटुमा लेखेको छु, त्यो बिर्सिन्न। अर्को कुरा महागुरुले भन्नुभएको चाहिँ के हो भने सावायाङ याक्थुङ बसा लथिकेबो खिने भग्र हिनी तुगावे नामलिङ लथिकेबो खिने भग्र हिनी सिकुमे नाम लालु भनेको छ। यो कुरा तपाईँहरू सबले थाहा छ, मैले भनिरहनु भन्नुपर्ने जरुरी त थिएन, तर मैले भन्नुपर्ने कारणहरू परेर मात्रै भनेको हो। तपाईँहरूले पालन गरिरहनु भएको छ। अब गुरुको नेतृत्व स्वीकार गर्नुभएको छ, मैले पनि गरेको छु। र 2036 सालमा नेपालमा राजा वीरेन्द्रले के गर्यो भने, त्यस्तो राजा चाहिँ संसारमै छैन फेरि, बहुदल रोजे कि निर्दल रोजे जनमत गर्ने भन्ने भएको थियो। तर त्यस्तो घोषणा गर्ने म तपाईँहरूलाई ठोक्को एउटा भन्छु, त्यस्तो राजा संसारमै थिएन, इतिहासमा पाइँदैन। राजाले नै बहुदल बनाउने हो कि निर्दल बनाउने भनेर सन्देश गर्ने राजा अहिलेसम्म थिएन। तर संसारमा अहिले राजा त सके, राजा सके तापनि अहिले भुटानमा स्वतन्त्र राजा छँदैछ। तर त्यस्तो भएपछि त्यो अवस्थामा हामीले सबै चिन्ता लाग्न सुरु भयो। त्यति बेरै गुरुको नेतृत्वबाट चाहिँ हामीले सत्य धर्म भनेर चाहिँ काम गरिरहेको थियौँ। तर अब गुरु र हामी दुई चारजना बसेर अब यो महागुरुले भनेको त सत्यमा कुरा हो। अब त्यो महागुरुले सत्यमा भन्नुपर्ने कारण पनि महागुरुले भनेको त होइन, सत्रथुमको लिम्बुवानका ठुला ठला नेताहरूले नै बनाएको। अर्धे मिङ अगुवान दिवे हो भनेर महागुरुले भन्नुभयो अरे। अरे थे मिङवाम्बे भने एकान्त युग मुखोसिकबी मेम्बी भनेर चाहिँ शेरबहादुर दाजुमानले भन्यो अरे। लोके खोसुम के खोसुम भनेपछि ठुलो छलफल सुरु भयो। अर्धे मिङवाम्बे भनेपछि कोहीले सरस्वती गुरु मेटमा हौ भन्यो, कोहीले के जाति भन्दै भन्दै त्यहाँ अन्तमा गएर शेरबहादुरले के भन्यो अरे भने लौतीको बाजी, लौती त थुप्रै छ तर गृहमती 15 सुन्दर लौतीको बाजी। उनले के भन्यो भने अरे हौ गुरु फल्गुनन्दको सतीर बालक अग्रव झगडा जोगेमा लडाइँ जोगेमा पहिलेरमे बात सती र पुप्पाङ्गे बात निन सत्यहाङमा कुमिङ लम्बो गिराबे भनेर छलफल गरे। ल त्यही गर्ने हो भनेर चाहिँ कुराकानी भयो। भएपछि आए, अब लेखेर आए अनि भन्यो अरे गुरु कमिङको लदुम्बे अर गुरु धेमको बात भने हामी धेम र दुमे लुपाते हाउ बा गुरुको सत्तिर बालक बा झगडा जोगेमा लडाइँ जोगेमा के बात सत्य र पाङ्गे बाप लुङले सत्यहाङमा लदुम्बे बि सत्यहाङमा पोखान बि भनेपछि अनि सत्यहाङमा धर्म मान्थ्यौँ। त्यो पहिलेको कुरा हो। अनि पछि महागुरु फल्गुनन्द अन्त्य भएपछि उसको नेतृत्व कसले गर्ने त भन्नेमा चाहिँ वर्तमान गुरु यहाँ नेतृत्व गरिरहनु भएको छ। उहाँको अब धामी बिजुवाहरूले भनेको जस्तो थकै थानसिंह हो भनेपछि महागुरु फल्गुनन्दको सेवा खङहरू सबै वर्तमान गुरुको थकै थानसिंह छ भन्नु पर्यो नि। म महागुरुको काम पुरा नभएकाहरूलाई म पुरा गर्नु आएको भनेर पटक पटक गुरुले भन्नुभएको छ। त्यो त सुन्नु भएको होला, भन्नुभएको छ। त्यसो भएपछि हामीले पनि विश्वास गर्यौँ, ठिकै हो भनेर 36 सालभन्दा अगावै 28, 29 सालतिर हामीले यहाँ पूजा गर्नुले आउँथ्यौँ। गुरुले समाचार पठाउनु भयो, आउँथ्यौँ। आएर चाहिँ त्यति बेर हामी आउँदा यहाँ केही थिएन, हात्ती काने घाडी मात्रै थियो। यहाँ 100 रुपियाँ रोपनी कसैले जग्गा किन्दैन थियो। त्यस अवस्थामा यहाँ हामी आएको, म पनि आएको छु। अनि गर्दा गर्दै थोलुङ्गीमा ठुलो सेवा गऱ्यौँ। उहाँ गुरुले के निर्देशन गर्नुभयो भने 1,08,008वटा लिङ्गो गाड्नुपर्छ, हेक्याङलाई सफल अब भनेर निर्देशन गर्नुभयो। 1,08,000 लिङ्गो भनेको त कति हुँदो रहेछ भने नि यो जङ्गल सबै फाँड्दा पनि नपुग्ने। अनि तलको मालिङ्गो काट्यौँ, निङ्गालो काट्यौँ, सक्यो जङ्गल। अरू मारेन गुरु मेबा झ्यासङ्नु भयो भनेपछि त्यो काली झार नि, काली झारको बुट्टा पनि फेदमा काटेर बोकेर लगेर चाहिँ लिङ्गो 1,08,000 पुर्याउने हामी नै। अब गुरुको निर्देशन हो, गुरुको निर्देशनलाई स्वीकार माने गरेर अहिलेसम्म पनि मानिरहेको छु। र अनि अब 36 सालको कुरामा दोहोऱ्याउँछु। राजा वीरेन्द्रले चाहिँ बहुदल रुचेङ्गी निर्दल रुचेङ जनमत गर्ने भनेर हुकुम बक्स्यो। अब त्यति बेर चाहिँ किरात धर्म भनेर बोल्नु पाइँदैन थियो। त्यहाँभन्दा अगावै 36 सालभन्दा अगावै काम त गरिरहन्छौँ, लिङ्गो गाड्छौँ, जे जे गर्छौँ, तर किरात धर्म मान्ने त्यहाँ छ अरे नि, त्यहाँ त्यस्तो गुरु जन्मेको छ भने पुलिसले घेरा गरिरहेको थियो। हामी त्यस्तो अवस्थादेखि काम गऱ्यौँ। सायद गुरुले पक्रिने के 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 पनि भएको थियो। अब त्यो त्यस्तो लामो कुरा गरेर के पनि हुँदैन, त्यसले गर्दा हामीले काम गरेको मात्रै हुन्छ। अब यो दर्ता गर्नुपर्ने भयो सत्याङ्ग धर्म। अब सत्याङ्ग धर्म भन्दा त नहुने भयो, के राख्ने भन्ने गुरु यहीँ बस्नु भएको छ, म यहीँ छु, म तपाईँहरूलाई सुनाउन चाहन्छु। अब दर्ता गर्नलाई बहुदल र निर्दल रोज्ने बेलामा त बहुदलमा लागौँ भन्ने एउटा ठुलो जमात आइरहेछ, होइन राजा नै थाम्नुपर्छ भन्ने एउटा जमात आइरहेछ। सूर्यबहादुर थापा प्रधानमन्त्री भयो, पद्मसुन्दर लाउती चाहिँ स्वास्थ्य मन्त्री के भएको थियो। अन्त हामीले के निर्णय गऱ्यौँ भने सत्याङ्ग भन्दा त भइ पनि टेर्दैन, सत्य दर्ता गर्ने बेलामा चाहिँ अब उहाँ गुरुले भन्नुभयो बुद्ध धर्म पनि नामबाट धर्म संसार भइरहेछ, अब यीशु पनि यीशु धर्मबाट भइरहेछ, त्यसले गर्दा फाल्गुनन्द धर्म राख्दा के होला भनेर गुरुले राखेकै हो। हामीले के भन्यौँ भने गुरु सत्याङ्ग धर्म भन्दा पनि यो सावा एहाङ भन्ने लिम्बू चाहिँ वास्ता गर्दो रहेनछ भन्ने हामीलाई थाहा भइसकेको छ नि त। आउनै हुँदैन, बोलाउँदा पनि आउँदैन, भन्दा पनि मान्दैन। त्यसो भएपछि अब फाल्गुनन्द धर्म भनेर राखिदियो भन्दा झन् ए छोरा नातिहरूले मान्छ भन्नु थाल्छ, थालेको पनि थियो। त्यसो भएपछि अब के धर्म मान्ने त, धर्मको नाम के राख्ने त भन्दा नेपालमा राजनीति शास्त्रको किताब एउटा छ, अझै नै लेख्छ त्यो राजनीति शास्त्र किताबमा चाहिँ नेपालमा किराँतीहरूले 29 पुस्तासम्म शासन गरेको थियो। अब पहिले राजाको थियो नम्बर लेख्यो, अनि अन्तिम राजा खिम्बु लेख्यो, गस्ती लेख्यो, कसैले कसैले खिम्बु लेख्यो। अनि त्यो 29 पुस्तासम्म किराँतीहरूले राज्य गरेको नेपाल मुलुक हो भन्ने त इतिहासमा छ। इतिहासमा मात्रै होइन, पाठ्यक्रममै आएको। त्यसो भए किराँत धर्म राखिदियो भने हाम्रो राई किराँती हुन्छ उनीहरू भन्छन्, यता हामीले लिम्बू भन्छन्। अब किराँत धर्म राख्दा चाहिँ राई दाजुभाइहरू चाहिँ धर्म मान्नु नआए पनि हाम्रो किराँतीहरूको धर्म हाम्रो धर्म हो भन्ने लेखिसकेपछि हुरुरु आउँछ भन्ने हामीले हिसाब किताब गरेर चाहिँ किराँत धर्म राखेको होइन भन्नुहुन्छ भने घटना नै घटेको छ। मेरो तल दुधे झिल्लीमा राजवर उत्तर 300 घर राईहरू छ। उता के अरे गोलधापतिर उठाएर पठाए पनि अझै पनि त्यहाँ राई नै जनसङ्ख्या धेर छ। तर त्यहाँ बस लिम्बूहरू 3 घर छ। त्यहाँका राईहरू धर्ममा आइज भन्दा आउनै आउँदैन। धर्मको नाम लेख्ने बेलामा त ए त किन धर्म छोड्लास् नि, हाम्रो राईहरूको धर्म भनेर चाहिँ खसामार लेख्छन्। अनि 36 सालमा त्यो निर्णय भएपछि 48 सालको जनगणनामा लिम्बूहरू लेखेर त्यो त्यति के अरे सङ्ख्या आएको होइन, मलाई त विश्वास छ, राईहरूले नै लेखेर आएको 3,18,000 आयो 48 सालमा। अझै पनि लिम्बू सबैले लेखेकै छैन, युवा धर्म भन्छ के धर्म भन्छ, राईहरूले भन्दैन, किन धर्मै भन्छ। हाम्रै लिम्बूहरूले युवा धर्म मान्ने, क्या धर्म मान्ने, या धर्म मान्ने, कोही चाहिँ यीशुमा लागिरहेछ, हरेक गर्छ। त्यसले गर्दा अहिले चाहिँ 58 सालको जनगणनामा 8,18,000 आयो। लिम्बूहरूको राज्यभरि जनसङ्ख्या चाहिँ 3,59,000 मात्रै छ। लिम्बू सबैले लेख्दा पनि 8000 8।